प्रधानमन्त्री केपी शर्मा ओली आन्तरिक रूपमा नेकपा र बाह्य रूपमा काङ्ग्रेससँग संवादमा सक्रिय भएका छन्। पार्टीभित्रको विवाद नमिले काङ्ग्रेससँग समीकरण गरेर अघि बढाउन पनि उनले समानान्तर संवाद जारी राखेका छन्। प्रधानमन्त्री ओलीले प्रतिपक्षी काङ्ग्रेससँग संवाद अघि बढाएर पार्टीभित्रका प्रतिपक्षलाई दबावमा पारेका छन्। विवाद मिलाउन पार्टीभित्र पनि निरन्तर संवाद भइरहेको छ। आइतबार पनि अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच संवाद भएको थियो। म प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्दिन, अन्य विषयमा छलफल गर्न तयार छु, उनले फेरि पनि दोहोऱ्याएका छन्। ओलीले पार्टीभित्रैबाट अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आफूलाई हटाउने र राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने तयारी गरिरहेको दावी गरेपछि आइतबार यसै विषयमा प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्डबीच संवाद भएको हो। राष्ट्रपतिलाई स्पष्ट पार्न भन्दै प्रचण्ड नेपाल खनाल आइतबार शीतल निवास पुगेका थिए। राष्ट्रपतिलाई भेटेपछि प्रचण्डले बालुवाटारमा ओलीलाई भेटेका थिए। उनीहरूबीच सहयोगी नेताहरूसहित करिब 1.75 घण्टा छलफल भए पनि मुख्य एजेन्डामै प्रवेश नगरी छलफल चुङ्गिएको थियो। दुई अध्यक्षबीचको छलफलमा पूर्व एमाले समूहबाट महासचिव विष्णु पौडेल, मुख्यमन्त्री शङ्कर पोखरेल तथा पूर्व माओवादी समूहबाट स्थायी कमिटी सदस्य जनार्दन शर्मा र ऊर्जा मन्त्री वर्षमान पुन सहभागी थिए। छलफलमा दुवै पक्षबीच अविश्वास बढ्नुका कारण र पछिल्लो आरोप प्रत्यारोप केन्द्रित रहेर खुला छलफल भएको सहभागी एक नेताले बताएका छन्। एकताको मर्म विपरीत पार्टीको स्थापित मूल्य मान्यता र विधिलाई चुनौती दिन बालुवाटारमा निरन्तर सचिवालय नेताहरूको छलफल राखेर आफू विरुद्ध षड्यन्त्र गरिएको उनले बताएका छन्। दुई अध्यक्षबीचको छलफलमा पूर्व एमाले समूहका महासचिव विष्णु पौडेल पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले आक्रोश पोखेका थिए। प्रचण्डले पार्टी फुटाउने गरी अध्यादेशको तयारी भएपछि छलफल गर्नुपर्ने बाध्यात्मक अवस्था आएको स्पष्टीकरण दिएको नेताहरूको भनाइरहेको छ। ओली र प्रचण्डबीच अध्यादेश र महाअभियोगको विषयमा केन्द्रित रहेर केही बेर सवाल जवाफ भएको थियो। तपाईहरूलाई नियमित अलग्गै खुमलटारतिरै बसेर के के गर्न खोज्दै हुनुहुन्छ, के त्यसरी छलफल बसेर पार्टी एकता जोगिन्छ कि पार्टी फुटाउन खोज्दै हुनुहुन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। बिना तथ्य प्रमाण उल्टै आफूहरूलाई राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने तयारी गरेको भन्दै पार्टी पङ्क्तिलाई उत्तेजित बनाउन खोजेको भन्दै प्रचण्डले ओलीको विरोध गरेका थिए। तपाईले समझदारी नै नगरी 81 संसद अधिवेशन अन्त्य गरेर पार्टी फुटाउनको लागि अध्यादेश ल्याउने तयारी अघि बढाएपछि हामीले छलफल गर्नु परेन, सहभागी ती नेताले भने। तपाई जस्तो जिम्मेवार व्यक्ति भएर हामीमाथि राष्ट्रपतिमाथि महाअभियोग तयारी भएको भन्दै झुटो प्रचार गर्ने, यसरी पार्टी एकतामा सङ्कट पुर्याउने काम नगर्नुहोस्। जवाफमा प्रधानमन्त्री ओलीले भने कानुन व्यवसायीहरूलाई बोलाएर महाअभियोगकै लागि छलफल गरेको सूचना प्राप्त भएको दावी गरेका थिए भने प्रचण्डले प्रतिवाद गरेका थिए। मलाई सबै थाहा छ, कसलाई बोलाएर के के छलफल गरिरहनु भएको छ, ओलीको भनाइ थियो। प्रचण्डको जवाब थियो, तपाईलाई के थाहा छ, बरु तपाईले पार्टी फुटाउन थालेपछि कानुन व्यवसायीसँग परामर्श भएको हो, त्यो आवश्यक थियो। ओली र प्रचण्डले सहमतिको खोजी गर्न दोस्रो तहका नेताहरू पौडेल, पोखरेल, पुन र शर्मालाई अनौपचारिक गृहकार्य गर्न समेत निर्देशन दिएका छन्। उहाँहरूले आरोप प्रत्यारोप अबदेखि बन्द गरौँ, दूरी नबढाउँ, तपाईहरूले पनि गृहकार्य गर्नुहोस् भन्नुभएको छ, सहभागी एक नेताले भने। कार्यदल नै बनेको चाहिँ होइन, तर हामीलाई पनि गृहकार्य गर्नुहोस् भनेर अनौपचारिक जिम्मेवारी दिएको छ, ओली निकट एक नेताले भने। नयाँ ढङ्गले सोचौँ भन्ने कुरा भएको हो, हुन्छ सबैले आआफ्नो तरिकाले सोचौँ र सोमबार थप छलफल गरौँ भन्ने भएको छ। बालुवाटार छलफल अघि र पछि अध्यक्ष प्रचण्ड वरिष्ठ नेता नेपालसँग खुमलटार स्थित निवासमा दुई पटक छलफल गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेट र बालुवाटार जानुअघि छलफल गरेर प्रचण्ड र नेपाल सँगसँगै शीतल निवास पुगेका थिए। ओलीसँगको संवाद लगत्तै खुमलटारमै प्रचण्डले नेपाललाई छलफल एजेन्डा केन्द्रित नभएको र सकारात्मक दिशा उन्मुख नभएको ब्रिफिङ सुनाएका थिए। नेकपाका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले महाअभियोगको प्रचार झुटो भएको र तरङ्गित नबन्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साझा मन्त्रीहरूलाई बोलाएर आफूलाई हटाउने र राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी भइरहेको सूचना पाएको भन्दै आफूले बाई बर्ड बाई स्टेप सामना गर्ने बताएका थिए। प्रधानमन्त्रीले अभिव्यक्ति आएको भोलिपल्टै नेकपा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका हुन्। केन्द्रीय केपी ओलीले आफूलाई हटाउने मात्र होइन, राष्ट्रपति विरुद्ध पनि महाअभियोग लगाउने तयारी भएको छ भनेर मन्त्रीहरूसँग भनेका कारण हामीले भेटेर प्रश्न पार्यौँ। त्यो केवल केपी ओलीको अनर्गल प्रचार भएका कारण त्यसबाट तरङ्गित हुनुपर्ने आवश्यकता छैन भन्ने आग्रह गरेका छौँ, वरिष्ठ नेता खनालले भने। उहाँले ठिकै छ, धन्यवाद छ, मैले त्यस्तो केही सोचेकै छैन भन्नुभयो। आफू वरिपरिका हनुमानहरूले दिने गलत सूचनाका आधारमा ओलीले परिस्थितिलाई उत्तेजक बनाउने गरी अभिव्यक्ति दिने गरेको खनालको टिप्पणी छ। खासमा हामीले पार्टी विभाजन सम्बन्धी अध्यादेश आएको अवस्थामा के हुन्छ भन्ने विषयमा मात्र कानुन व्यवसायीसँग परामर्श गरेका हौँ, खनालले भने। तर महाअभियोग लगाउने चर्चा गलत रहेको छ। नेकपाको आन्तरिक विवाद समाधान।
समाधान गर्न नेतृत्व असफल हुँदै गएको भन्दै केन्द्रीय कमिटी बैठक माग गर्दै हस्ताक्षर सङ्कलन सुरु भएको छ। केन्द्रीय सदस्यहरू डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, कृष्ण केसी, ठाकुर गैरे, हिमाल शर्मा, रामकुमारी झाँक्री लगायतले हस्ताक्षर सङ्कलन सुरु गरेका हुन्। नेतृत्व असफल हुँदै गएको भन्दै उनीहरूले विधिसम्मत ढङ्गले छलफल गरेर केन्द्रीय कमिटी बैठक नै एकता जोगाउने दावी गरेका छन्। अहिलेसम्म करिब 55 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर सङ्कलन गरिसकेको र मङ्गलबारसम्म 100 भन्दा बढी सङ्कलन गरिने अभियानको नेतृत्व गरिरहेका केन्द्रीय सदस्य गैरेले जानकारी दिए। केन्द्रीय कमिटी बैठक 6 महिनाको अन्तरमा बस्ने वैधानिक व्यवस्था छ, तर पार्टी एकता भए यता 2 वर्षमा एकपटक मात्र गत माघमा मात्र बैठक बसेको थियो। यसैबीच नेकपाका वरिष्ठ नेता एवं विदेश विभाग प्रमुख माधव कुमार नेपाल र चिनिया राजदूत हाउ याङ्छेबीच आइतबार साँझ भेटवार्ता भएको छ। नेकपाभित्र अन्तरकलह बढेको बेला अचानक चिनिया राजदूतले गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गत वैशाख तेस्रो साता पनि नेकपाभित्र चरम शक्ति सङ्घर्ष हुँदा चिनिया राष्ट्रपतिले तीव्र भेटवार्ता गरेकी थिइन्। त्यति बेला उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरेकी थिइन्। पार्टीभित्र बहुमत सदस्यहरूले राजीनामा मागेपछि प्रधानमन्त्री केपी ओली विपक्षी काङ्ग्रेससँग श्रृङ्खलाबद्ध संवाद र बढाएका छन्। संसद अधिवेशन अन्त्यको एक दिन अघि बुधबार बालुवाटारमै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका प्रधानमन्त्री ओलीले आइतबार दूतका रूपमा संसदीय दलका उपनेता सुवास नेवाङलाई पठाएका छन्। भेटमा देउवाले नेकपाको अन्तर्विरोधबारे चासो राखेको नेवाङले बताएका छन्। सत्तापक्ष र प्रतिपक्षबीच संवाद हुने हाम्रो व्यवस्थाको नियमित प्रक्रिया हो, उनले भनेका छन्। भेटमा प्रतिपक्षी दलका नेताले अब सदनमा बिजनेसका रूपमा उठ्ने एमसीसीको पक्षमा रहेको संवैधानिक परिषदमा हुने नियुक्ति चाँडो टुङ्ग्याउनु पर्नेमा चासो राखेका छन्। कोरोनाको असर, नेपाल र भारतबीचको इस्यु तथा संविधान संशोधनको विषयमा पनि कुराकानी भयो, नेवाङले भने। काङ्ग्रेस सभापतिले सत्ताधारी दलमा उठेको विवादको विषयमा पनि चासो राख्नुभयो। पार्टीभित्र छलफलमा उठेका विषयलाई नेकपाले टुङ्गोमा पुर्याओस् भनेर शुभकामना दिनुभएको छ। भेटमा सहभागी काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले नेकपाको घर झगडामा काङ्ग्रेसले कसैको पनि पक्ष नलिने बताएको जानकारी दिए। कोरोनाको आतंकले मान्छे आत्तिएका बेला पार्टीको झगडाले राम्रो सन्देश जाँदैन, नेताहरूको लडाईँले कसैको हित हुँदैन भन्ने सभापतिको कुरा थियो। रिजालले भने मिलेर बस्न जनताको म्यान्डेट आएको भन्दै सभापतिले झगडामा नउत्रिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओली र देउवाबीचको संवाद काङ्ग्रेसले केन्द्रीय समिति कार्य समिति बैठकमा समेत मुद्दा बनेको छ। नेकपामा अन्तर्विरोध बढेपछि ओलीले प्रतिपक्षको साथ लिन संवाद अघि बढाएको टीका टिप्पणी नेकपा र काङ्ग्रेसभित्रै भएको छ। नेता रामचन्द्र पौडेल र सिटौला पक्षका केही नेताहरूले नेकपाको अन्तर्विरोध चुलिएका बेला सभापतिले किन प्रधानमन्त्रीसँग संवाद अघि बढाएको भन्दै प्रश्न उठाएका छन्। नेता रामचन्द्र पौडेलले 7 फागुनमा 14औं महाधिवेशनको कार्यतालिका फेरबदल गर्न नहुने भन्दै सभापतिले महाधिवेशन टार्न खोजेको सन्देश बाहिर गएको बताएका थिए। महाधिवेशन फागुन 7 गतेबाट अदलबदल हुँदैन, सभापतिले टार्न खोजेको म्यासेज बाहिर गएको छ। पौडेलले यति बोलिन नसक्दै देउवाले भने म समयमै गर्न चाहन्छु, कसैले महाधिवेशन नगर्ने भनेको छ र महाधिवेशन तयारीका लागि मुख्य संयोजक तपाईँ नै बस्नुहोस्, तर पौडेल पनि रोकिएनन्। फेरि थपै काङ्ग्रेसले सत्ताका लागि लोभ गरेको भनेर सञ्चार माध्यममा समाचार आए, तर हामीले सत्तामा जाने कुरा सोच्नु पनि हुँदैन, हतार गर्नु हुँदैन भनेको हुँ। जवाफमा देउवाले आफूले प्रधानमन्त्रीसँग लेनदेनको कुनै संवाद नगरेको धारणा राखे। कार्यव्यवस्था समितिमा भएका सबै पार्टीका सांसदहरूलाई व्हिप जारी गर्नुपर्ने भयो भन्दै प्रधानमन्त्रीले तपाईँले सहयोग गर्नुपर्यो भन्न बोलाउनु भएको रहेछ, देउवाले बैठकमा भने, तर मैले भेटेको भोलिपल्टै संसद अधिवेशन अन्त्य गरिदिनुभयो। महाधिवेशनको कार्यतालिका परिमार्जनबाटै बारे काङ्ग्रेस बैठकमा धेरै नेताले नेकपाको अन्तर्विरोधमा काङ्ग्रेसले खेल्न नहुने र सहभागी हुन नहुने बताएका थिए। नेता पौडेल, महेश आचार्य र शङ्कर भण्डारीले खुलेर नेकपाको अन्तर्विरोधमा काङ्ग्रेसले खुल्न नहुने बताएका थिए। बिना संवाद संसद अधिवेशनको अन्त्य अधिकार नभए पनि प्रधानमन्त्रीले आफू खुसी गरेका छन्। कोरोनाको विरुद्धमा काम गर्नुपर्ने सरकार लोकतन्त्र कमजोर बनाउन उद्यत छ, लोकतन्त्रमाथि धावा बोल्दैछ, आचार्यले भने। यसरी हामीले सरकारले जनताका लागि काम गरेन भनेर बोल्ने हो, तर नेकपाको लफडामा लाग्नु हुँदैन, नेकपाको आन्तरिक झगडामा नलागौँ उनले भनेका छन्। तर काङ्ग्रेसका एक केन्द्रीय सदस्यले यति बेला सभापति प्रधानमन्त्रीलाई भेट्न नहुने बताउँछन्। ओलीले प्रचण्ड माधव नेपाललाई तर्साउन भेटेका हुन् ती केन्द्रीय सदस्यले भने, तर काङ्ग्रेसले सत्ताको लोभ गरेर भेटमा सहभागी हुने गृह र अर्थ मन्त्रालय समेत लिने गरी समाचार आएपछि विवाद बढ्न पुग्यो। नेताहरूले धारणा राख्ने क्रमहरू नसकेपछि सोमबारका लागि पुनः केन्द्रीय समितिको बैठक डाकिएको छ। यो बैठकले आगामी 7 फागुनदेखि महाधिवेशन गर्ने गरी तल्लो तहका अधिवेशनको कार्यतालिका हेरफेर गर्ने जनाइएको छ।